नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। पेरिस ओलम्पिक 2024 अन्तर्गत टेबल टेनिसको दक्षिण एसियाली छनौट नेपालमा हुने भएको छ। छनौट प्रतियोगिता वैशाख 31 देखि जेठ 8 गतेसम्म लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा आयोजना हुनेछ। यस प्रतियोगितामा दक्षिण एसियाली राष्ट्रहरू नेपाल, बंगलादेश, मालदिप्स, पाकिस्तान र श्रीलङ्काका खेलाडीको सहभागिता रहनेछ। भारत भने विश्व वरीयताको शीर्ष 8मा परेसँगै सिधै ओलम्पिक छनौट भइसकेको छ। हरेक राष्ट्रबाट महिला र पुरुषतर्फ दुई दुई खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिताबाट महिला र पुरुषतर्फका एक एक विजेता सिधै ओलम्पिकमा छनौट हुनेछन्। नेपालबाट पुरुषतर्फ संयोग कपाली र स्यान्टु श्रेष्ठ तथा महिलातर्फ नविता श्रेष्ठ र इभाना थापाले प्रतिस्पर्धा गर्नेछन्। नेपालले पहिलो पटक टेबल टेनिसको ओलम्पिक छनौट प्रतियोगिता आयोजना गर्न लागेको हो। यस वर्षको समर ओलम्पिक जुलाई 26 देखि अगस्त 11 सम्म फ्रान्सको राजधानी पेरिसमा हुँदैछ। तेस्रो संस्करणको Everest extreme 135 mile trail marathon आज सुरु भएको छ। कोभिडका कारण 5 वर्षदेखि हुन नसकेको एभरेस्ट एक्सट्रिम म्याराथन चीनको गुविन अन्तर्राष्ट्रिय स्पोर्ट्स क्लब र नेपालको हिमालय ट्रेल रनिङले पुनः सुरु गरेका हुन्। दोलखाको जिरीबाट सुरु गरिएको म्याराथनमा विभिन्न 6 देशका 14 साहसिक धावक सहभागी छन्। 113 माइलको म्याराथन जिरीबाट सोलुखुम्बुको थामे, नाम्चे, रिन्जो ला पास हुँदै सगरमाथा बेस क्याम्पबाट लुक्ला पुगेर समापन हुनेछ। 100 माइलको म्याराथन जिरीबाट सोलुखुम्बुको थामे, नाम्चेबाट लुक्ला पुगेर सम्पन्न हुने आयोजकले बताएको छ। अघिल्लो संस्करण 2019मा 135 माइलको म्याराथन चीनका धावक 84 घण्टामा लुक्ला पुगेका थिए। एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले पहिलो पटक सगरमाथा चढ्दा प्रयोग भएको बाटोलाई विश्वभर चिनाउन हरेक वर्ष प्रतियोगितालाई निरन्तरता दिन लागेको हिमालयन ट्रेल रेसका विशाल बास्तोलाले बताए। सहभागी धावकहरूले सगरमाथाको पुरानो बाटो मात्रै प्रयोग गर्नुपर्ने नियम छ। यो पटक 150 घण्टा अधिकतम समय राखिएको छ। प्रतियोगितामा रुस, अमेरिका, क्यानाडा, चीन, अस्ट्रेलिया र जापानका 10 पुरुष र 4 महिला धावक सहभागी छन्। टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टोली विरुद्धको 5 खेलको सिरिजमा 3-2 को हार बेहोरे पनि नेपालले कडा चुनौती दिँदै विनिङ नोटमा सिरिज समाप्त गर्यो। पूर्व विश्वविजेता क्यारेबियनको ए टोलीसँगको सिरिज लगत्तै विश्वकपका लागि प्रस्थान गरेको नेपालका लागि यो सिरिज निकै फलदायी भयो। कप्तान रोहित पौडेलको फर्म, सागर ढकाल, सोमपाल कामी र अविनाश बोहराको बलिङ, आसिफ शेख र अनिल शाहले समातेको लय अनि कुशल मल्लले लामो समयपछि खेलेको आफ्नै शैलीको आक्रामक इनिङ्स सिरिजका हाइलाइट्स थिए।
नेपाल विरुद्धको ऐतिहासिक सिरिजका लागि काठमाडौँ अवतरण गर्दा वेस्ट इन्डिज एका कप्तान रोस्टन चेसले आफूहरू सिरिज क्लिन स्वीप गर्न नेपाल आएको बताएका थिए। तर पहिलो खेलमै भ्रमण टोलीले दिएको 204 रनको लक्ष्य 6 विकेट गुमाएर पूरा गर्दै नेपालले घरेलु मैदानमा आफूलाई कमजोर नआँक्न स्पष्ट सन्देश दियो। उद्घाटन खेलमै कप्तान रोहित पौडेलले 112 रनको आक्रामक शतकीय इनिङ्स मात्र खेलेनन्, एक विकेट समेत लिए। पहिलो खेलमै हार बेहोरेपछि दुई पटकको टी20 र त्यति नै पटक एक दिवसीय विश्वकप जितेको वेस्ट इन्डिजको ए टोली निकै बेचैन देखिन्थ्यो। दोस्रो खेलमा क्यारेबियन टोलीलाई 160 रनमा रोकेपछि घरेलु समर्थक नेपालले सिरिजमा 2-0 को अग्रता बनाउनेमा विश्वस्त थिए। तर नेपाल फिनिसिङमा चुक्दा 10 रनले नतिजा वेस्ट इन्डिजको पक्षमा पुग्यो। रोहितले 48 बलमा 71 रनको आक्रामक इनिङ्स खेले पनि अन्य खेलाडीबाट साथ पाउन सकेनन्। तेस्रो खेलका लागि रोहितलाई आराम दिइयो र दिपेन्द्र सिंह ऐरीको कप्तानीमा टोलीलाई मैदान उतारियो। तर सिरिजकै फराकिलो हार बेहोर्ने क्रममा नेपाली बलरहरू निकै खर्चिला साबित भए। वेस्ट इन्डिजका लागि विश्वकप खेल्ने टिममा सामेल जोन्सन चार्ल्सले 119 रनको आक्रामक इनिङ्स खेलेपछि भ्रमण टोलीले 227 रनको विशाल योगफल तयार पार्यो। जवाफमा नेपालले 151 रन मात्र बनाउन सकेपछि 76 रनको हार बेहोर्यो। चौथो खेलमा पनि वेस्ट इन्डिज हाबी भयो। 210 रनको लक्ष्य पछ्याउने क्रममा कप्तान रोहितले 47 बलमा 82 रन बनाए पनि नेपालले 181 रन मात्रै बनाउन सक्यो। पाहुना टोलीले एक खेल अगावै सिरिज कब्जा गर्यो। अन्तिम खेल नेपालको प्रतिष्ठाका लागि मात्रै थियो। नेपाली टोली विनिङ नोटमा सिरिज समाप्त गर्दै विश्वकप अघि घरेलु समर्थकलाई सेलिब्रेसनको अवसर दिन चाहन्थ्यो। सोमपाल कामी र सागर ढकालको शानदार बलिङमा नेपालले वेस्ट इन्डिज एलाई 172 रनमा रोक्यो। सोमपाल कामीले 4 ओभरमा 16 रन खर्च गरेर 3 विकेट लिए। सागरले पनि 3 विकेट हात पारे। जवाफमा अनिल शाह, आसिफ शेख र कुशल मल्लको उत्कृष्ट ब्याटिङ नेपालले अन्तिम खेल 6 विकेटले जित्यो। 4 खेलमा 2 अर्धशतक र 1 शतक सहित सर्वाधिक 265 रन बनाएका रोहित सिरिजकै उत्कृष्ट खेलाडी घोषित भए। अनिल शाहले समग्रमा 78 र कुशल मल्लले 77 रन जोडे। सागर ढकालले 6 तथा सोमपाल र कुशल भुर्तेलले 4-4 विकेट लिए। विश्वकप अघिको अन्तिम सिरिजमा मोन्टी देसाईको टोलीले धेरै कुरा सिक्ने अवसर पायो। टिममा बलिया प्रतिद्वन्दीहरू विरुद्ध पनि जित हात पार्न सकिन्छ भन्ने आत्मविश्वास बढेको छ। तर घरेलु सिरिजमा मात्र राम्रो प्रदर्शन गर्दै आएको नेपालले अवे कन्डिसनमा पनि राम्रो प्रदर्शन गर्न सक्नुपर्छ।
राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले नेपालसँग आइसिसी टी20 विश्वकपमा जुनसुकै टिमलाई हराउन सक्ने क्षमता रहेको बताएका छन्। विश्वकपका लागि नेपाली टोली अमेरिका प्रस्थान गरिसकेको छ। प्रस्थान गर्नुअघि कान्तिपुर टेलिभिजनसँग कुरा गर्दै दिपेन्द्रले नेपाल बलिङ, ब्याटिङ र फिल्डिङ तिनै क्षेत्रमा उत्कृष्ट रहेको प्रतिक्रिया दिएका हुन्। विश्व क्रिकेटकै उत्कृष्ट अलराउन्डर मध्येका एक दिपेन्द्रले योजनालाई मैदानमा सही कार्यान्वयन गर्न सके नेपालको पक्षमा नतिजा आउने उल्लेख गरे।
अहिले चाहिँ हाम्रो स्ट्रेन्थ मलाई सबै कुरा लाग्छ, जस्तो बलिङ पनि ब्याटिङ पनि सबै एकदम राम्रो छ। अब जस्तै गेममा खेल्दाखेरि चाहिँ हामीले क्लिक गऱ्यो भने चाहिँ, जस्तै अब एक्जिक्युसन राइट गऱ्यो भने, गरेको प्लानहरू राइट गऱ्यो भने अब कुनै टिमलाई पनि हराउन सक्छौँ, त्यस्तो ऊ छैन अहिले।
दिपेन्द्रले प्रशिक्षक र कप्तानले आफूलाई फिनिसरको भूमिका दिएको पनि उल्लेख गरेका छन्।
होइन, अब जस्तै कोचले र क्याप्टेनले मलाई एउटा टार्गेट दिएछ, अब जस्तै गेम फिनिस गर्ने, अनि सो that उनीहरूले हेर्छ अब कति बेला मेरो इम्पोर्टेन्स रोल खेल्छ त्यहाँनिर उनीहरूले पठाउँछ। अनि त्यही हो, अब जुनसुकै म्याचमा पनि अब गएर या 3-4 नम्बरमा गएर या 6-7 नम्बरमा गएर पनि नेपाललाई जितायो भने चाहिँ एकदमै खुसी हुन्छ, त्यही नै हो।
डेथ ओभर पनि सम्हालिरहनु भएको छ।
कहिलेकाहीँ अब त्यो पायो भने चाहिँ अब डेथ ओभर पनि गर्ने।
दिपेन्द्र T20Iमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी हुन्। उनले 56 इनिङ्समा 1626 रन जोडेका छन्। एसिसी मेन्स प्रिमियर कपमा कतार विरुद्धको खेलमा उनले एकै ओभरमा 6 छक्का प्रहार गरेका थिए। उनको नाममा T20Iमा सर्वाधिक छिटो 9 बलमा अर्धशतक बनाउने खेलाडीको विश्व कीर्तिमान पनि छ। विश्वकप हरेक खेलाडीका लागि पनि ठूलो एक्सपोजर रहेको उनले बताए।
वर्ल्ड कप चाहिँ एकदमै ठुलो प्लेटफर्म हो जस्तो लाग्छ, किनभने अब हामीले त्यहाँ गएर अब कुनै पनि कोही हाम्रो नेपाली प्लेयरहरूले पनि पर्फर्मेन्स गर्यो भने अब कुनै पनि फ्रेन्चाइजी लिगमा किन्न सक्छ, सबैले हेरिरहेको हुन्छ, अनि त्यो राम्रो प्लेटफर्म हो जस्तो लाग्छ।
विश्वकप आगामी जुन 1 देखि अमेरिका र वेस्ट इन्डिजमा हुनेछ। समूह डीमा रहेको नेपालले आफ्नो पहिलो खेल जुन 4मा अमेरिकाको डालासमा नेदरल्यान्डसँग खेल्नेछ। प्रतियोगिताको तयारीका लागि नेपाली टोली एक महिना अघि नै अमेरिका प्रस्थान गरेको हो। दिपेन्द्रसँगको पूर्ण अन्तर्वार्ता आज राति 10 बजे हेर्न सक्नुहुनेछ। साथै कान्तिपुर टेलिभिजनको डिजिटल प्लेटफर्महरूमा पनि हेर्न सक्नुहुनेछ। इन्डियन प्रिमियर लिग आइपिएलमा चेन्नई सुपर किङ्सले पन्जाब किङ्समाथि 28 रनको जित हात पारेको छ। चेन्नईका लागि रविन्द्र जडेजाले अलराउन्ड प्रदर्शन गरे। धर्मशालामा साँझ सम्पन्न खेलमा पन्जाबले टस जितेर फिल्डिङ रोजेको थियो। पन्जाबका बलरले चेन्नईलाई 20 ओभरमा 9 विकेट लिँदै 169 रनमा रोकेका थिए। अजिङ्क्य रहाणे 9 र कप्तान ऋतुराज गायकवाड 32 रनमा आउट भएका थिए। शिवम दुबेले खाता खोल्न सकेनन्। ड्यारेल मिचेलले 30 रन जोडे। मोइन अली 17 र मिचेल सान्टनर 11 रनमा मैदान बाहिरेका थिए। महेन्द्र सिंह धोनी हर्षल पटेलको बलमा गोल्डेन डकआउट भएका थिए। चेन्नईको इनिङ्समा जडेजाले सर्वाधिक 26 बलमा 43 रनको योगदान दिए। जवाफमा पन्जाबले 20 ओभरमा 9 विकेटको नोक्सानीमा 139 रन मात्र बनाउन सक्यो। जडेजाले 3 विकेट लिएका थिए। खेलकुद समाचार अहिलेलाई यति नै।